ल बुवा तपाईँको नाम भन्नु ल।
मेरो नाम कसने, म शेरबहादुर तामाङ हुँ। म बिमारी हेर्न गएको थिएँ। बिमारी हेरेर अनि हामी एक्लै झर्न खोजेथ्यौँ हिँडेर, तर यहाँ चाहिँ सहयोग दिने उहाँहरूले पाउनुभयो, उहाँहरूले हामीलाई ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद दिँदै म मेरो अवस्था 7 सालको जन्म हो।
राम्रो धन्यवाद गर्नुभयो तपाईँहरूले।
अब अहिले कति वर्ष पुगेँ, अब त्यही तपाईँहरूले बुझेर मैले गाडी नपाएको अवस्था मैले ठुलो सहयोग गरिदिनु सहयोग पाएँ।
अहिले बेलुका गाडी नपाएको अवस्थामा है यसरी ल्याइदिनु भयो।
धन्यवाद तपाईँहरूलाई, धन्यवाद दिँदै दिँदै
जय जय होस्।
यहीँ उहाँको चाहिँ सालपा सिलिचोक उता।
हामी आइपुगेछौँ, यो ठाउँमा ओर्ल्यौँ। तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै ल
बाई बाई।
अनि कसरी आशीर्वाद दिनु नि त हामीलाई।
बाई। आशीर्वाद तपाईँहरूलाई चिरञ्जीवीको आशीर्वाद हो। चिनसाथी छोरी गोटी आयु होस्, तपाईँले सोचेको जस्तो पुगोस् होइन, लामो सम्झना रहोस्, नदी जस्तो लामो सम्झना रहोस्।
ताकेको चिताको पुगो तपाईँहरूलाई राम्रो।
महादेव न त दाजुलाई कति
म शेरबहादुर तामाङ हो।
म कुलबहादुर तामाङ हो, म घिसिङ।
हामीलाई किनभने जसरी पनि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो, हाम्रो पनि धन्यवाद दिँदै हामी पनि आज यो ठाउँमा आइपुगेको छु। सबैलाई म नमस्कार है मेरो तर्फबाट।
ल बुवा भनिदिनु ल तपाईँले पनि।
हातदेखि भाँच्दैन
ल
मेरो घर भनेपछि
पाङ्खा
पाङ्खा,
पाङ्ठा 6
यहाँ टिका लगाउन आएको
तल्लो पाङ्खा
नम्बर तल्लो पाङ्ठा मेरो घर।
यहाँ तुमलिङमा चाहिँ
दिदी घर
यहाँ छैन, दिदी घर टिका लाउन आएको
म मेरो दिदी भेनाजु टिका लाउन आएको।
ए
आज,
मेरो दाजु खाँदबारीमा हुनुहुन्छ बिमारी,
ठुल्दाजु
हस्पिटलमा साह्रै
ठुल्दाजु स्वयं मेरो दाजु। अनि यहाँ टिका लाएर बाहिर निस्किने बित्तिकै फोन आयो। फोन आएपछि तुरुन्त आउनु भने हामी कुदिहाल्यौँ। जाँदा ठिकै हुनुहुँदो रहेछ। त्यहाँ एकछिन हेऱ्यौँ ओऱ्यौँ, एकछिन बस्यौँ, हेऱ्यौँ ओऱ्यौँ। त्यहाँबाट अनि होइन अब मान्छे त ठिकै यहाँ बस्नु त ठिक पर्दैन, अब एकजनाभन्दा बस्ने काम पनि आएन। लु झरौँ, अब भेटियो गाडी भेटे ठिकै छ, गाडी भेट्यो हिँडेर भए पनि जाउँ।
भन्ने
अब म उता पाङ्ठा जाने मान्छे, अब यता बुढो मान्छे भेनाजु, अब भेनाजु एक्लै यता झर्ने, म उता पाङ्ठा एक्लै जाने। बरु अब म भनेको अब अलिकति उमेरदारी, अब भोलि जाउँला, बुढा मान्छेलाई पुर्याउँछु भरे म भएर अनि यता लु यतै जाउँ भएर अनि गाडी भेटिहाल्यो, भेटिएन हिँडेर जाउँ भेनाजु भन्दै अनि हामी खुतुर खुतुर हामी झरेको थियौँ।
लाग्यो।
तपाईँहरूले ठ्याक्क भेटियो, तपाईँहरूले राम्ररी ल्याइदिनु भयो, राम्रो धन्यवाद तपाईँहरूलाई।
आशीर्वाद दिनु त्यति हो हामीलाई है।
हामीलाई राम्रो गरिदिनु भयो तपाईँहरूले।
लु लु बुवाहरूलाई एकदम चाहिँ नि बुवाहरूको अब सेवा गर्न पाउनु नै हाम्रो धर्म भाग्यको कुरा हो के।
हेर्नुहोस्, तपाईँहरूले चिताको ताकेको सबै पुगोस् तपाईँहरूलाई, राम्रो होस् तपाईँहरूलाई भाइ।
त आफ्नो कर्तव्य होइन त, आफ्नो चेलीबेटीलाई छोडेर भए पनि यसरी
ल हजुर हुन्छ हस्।
धन्यवाद।
गर्नु।
ल धन्यवाद।
हजुर राम्रो गरिदिनु भयो।
हामी आइपुग्यौँ तुमलिङ टारको माथिल्लो टार होइन यो?
हो माथिल्लो टाढो
माथिल्लो टारमा उहाँहरूलाई लिएर हाम्रो चाहिँ यो आजको अन्तिम ट्रिप पनि हो। आज धेरै अझै पनि फोन आयो भने हामी जुनसुकै बेला पनि रेडी छौँ।
हुन सक्छ। कति 6:30।
रात परेको छ, औँसीको रात छ, अँध्यारो छ है।
छोडेर कुदाउनु
सबैजनालाई हाम्रो सेवाको बारेमा कस्तो लागेछ प्रतिक्रिया जनाउँदै गर्नुहोला।
हिजो 9 बजी त खाना खानु भएको खाना अनि भनेपछि।
हस्, thank you.
लु अहिले चाहिँ कति 5 बजिसक्यो होइन, 5:30 भइसक्यो होला।
भयो।
हामी चाहिँ खाँदबारी वार्ड नम्बर 9 को यो कार्की चोकबाट 5 खप्पनको लिङलिङसम्म जाँदैछौँ। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, उता झापादेखि आउनुभएको। उहाँहरूको चाहिँ बिचमा गाडीमा समस्या भएकोले गर्दा ढिलो आइपुग्नु भएर त्यस पछाडि 5 खप्पन जाने गाडी नपाउनु भएकोले चाहिँ हामीले उहाँहरूलाई चाहिँ उहाँ र उहाँको दुईवटा नानी र उहाँको कोसेली बोकेको झोला त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो भइरहेछ। अनि अब चाहिँ हामी जान्छौँ। हामी सबैलाई शुभयात्रा। होइन त नानीहरू खोइ बोल्नु न हौ, दिप्सिका खोइ बोल्नु भएको, कहाँदेखि आउनुभएको रे नानी? झापाबाट आउनुभएको है। लु हामीलाई एकदमै लु शुभयात्रा।
आमा अघि त
खोइ हौ हेलो भन्नु पर्यो नि त यार।
भन्नु न आज हाम्रो गाडी बिचक भएर हामी यस्तो अवस्थामा आएकै छौँ भन।
लु त हामी अहिले कहाँबाट आएको रे बाबु?
खाँदबारीबाट भन।
खाँदबारीदेखि यहाँ यो ठाउँको नाम चाहिँ के हो त?
अर्कोले भन।
अनि
उसलाई नै आउँदैन।
5 खप्पनको कहाँ रे, कुन ठाउँ रे?
कतिखेर आउनु?
झापा। 5 खप्पनको अर्चले हो, मामु घर आउनुभएको हो। ए लु अनि राम्रोसँग आइपुग्यो नि होइन, लडिएन है, अप्ठ्यारो बाटो भए पनि हो नि। ल तिहार राम्रो मनाउनु होस् अब।
अब चाहिँ देउसी खेल्नुपर्छ ल। ओके ल, ह्याप्पी तिहार भन्नु त लु।
तिहार।
ह्याप्पी तिहार। यहाँ हेरेर खोइ मान्छे देखेको छैन। ह्याप्पी तिहार भन्नु पर्यो नि त। लु त 1 2 3 छिटो न हौ।
ह्याप्पी तिहार भन अरे, भन न छोरो, भन् ह्याप्पी तिहार भन्।
ह्याप्पी तिहार भन्नु पर्यो नि।
ह्याप्पी तिहार।
ल ल, हामी कहाँबाट आएको भन्नु त?
हातबारीबाट भन।
खाटबाडी नगर।
बुझिनँ।
खाटबाडी नगर।
खाँदबारी नगरबाट?
खाटबाडी नगरपालिका।
ए अनि कहाँ किन आउनुभएको यहाँ चाहिँ?
टिका लाउनु।
तिहार मान्नुलाई हो, टिका लाउनुलाई? ल राम्रोसँग टिका लाउनु होला है त। ल ओके, ल ह्याप्पी तिहार।
काका भन न, ह्याप्पी तिहार काका भन न,
तिहार। ह्याप्पी तिहार।
सबैले एकैचोटि भन्ने।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार काका भन न, ह्याप्पी तिहार काका भनिदेऊ न।
ह्याप्पी तिहार काका।
ल ल ल ल ओके। एउटा भिडियो बनाइहाल्यो नि त। ल यहाँ ठ्याक्कै पुगेको। यहाँ आउनु, अनि नजिक आउनु, पुग्यो होला। बाबुको नाम के रे? अनि नानीको नाम?
जेलिसा।
अनि मम्मीको नाम चाहिँ?
मिङ्कला।
ए लु, हामी चाहिँ
सम्झना
मिङ्कला र सम्झना शाह।
खाँदबारीबाट के भन्छ अरे यो ठाउँको नाम?
नागेश्वरी
नागेश्वरीसम्म आएको छौँ। उहाँ दिदी र नानीहरूलाई चाहिँ तिहार मान्न आउनुभएको नि होइन, यहाँ लिएर आएको। हामी खाँदबारीबाट एकदम सकुशल रूपमा यहाँ आइपुगेका छौँ।
खाँचबारी 11।
ल तपाईँहरूको तिहार राम्रो होस्। ल ह्याप्पी तिहार। के भन्नुहुन्छ त बाबु?
लु भन न,
ल दिदी के भन्नुहुन्छ त?
भन न, धन्यवाद, thank you भन न, ह्याप्पी तिहार,
खुसी लागिरहेछ नि? ल हस् हस् ल ओके।
ह्याप्पी तिहार।
हो यतिको चाहिँ हुनु पर्यो नि त है बाबु।
राम्रोसँग जानु
नेपाली बाबु हो? हो नेपाली बाबु हो तपाईँको?
हजुर भन।
ए त्यो त टाढा त होइन,
होइन, भाडा बोकेर, भाडा तिरेर।
गाडीमा आउनुभएको? ए
यहाँ पनि भाडा तिरेरै बस्छु नि
ए भाडा बस्नुहुन्छ?
कोठा भाडामा।
ए को को हुनुहुन्छ घरमा?
म एक्लै छु नि, कोही छैन।
ए
छोरी काठमाडौँमा छ।
ए ल हुन्छ, हामी भोलि पर्सितिर यसो आउँ। अहिले चाहिँ हामी सङ्कट सवारीको टिम, यो सभा पोखरी हो नि त होइन भाइ? कति नम्बर हो यो?
एक
वार्ड नम्बर 1 धुपु, के अरे यसको नाम?
आँपटारी भन्छ यसलाई चाहिँ, अब ऊ भन्दा हुन्छ, लेब्राङ भनिदिँदाखेरि
आप्टारी आइपुगेको छौँ। हाम्रो भाइ ट्याक्क छैन तिहार मानिवरी चेलीहरू मान्न हिँडेर चाहिँ ट्याक्क भाइलाई पनि भेट्यो। अनि भाइलाई नि थोरै हामीले ड्रप गऱ्यौँ र एकदम बाँकी तिहार चाहिँ एकदम सुखमय रहोस् सबैको। ह्याप्पी तिहार। यहाँ लिङ्गे पिङ पनि छ, यसपालि पिङै खेलेको थिएन, अब थोरै पिङ पनि चढ्ने हो ट्याक्कसँगले, अनि हामी छुट्ने हो। ल ल ह्याप्पी तिहार। ल ल ल ल के छ? ओके भाइ। ल के पो नाम भाइको? अमित श्रेष्ठ भाइ। यहाँबाट अब यता हिँड्दै जाने, यता चाहिँ हाम्रो बाइक जाँदैन, अब बाइक तल पुर्याउने रहर थियो। ल ल र हामी चाहिँ अहिले चैनपुर नगरपालिका वार्ड नम्बर 11 हो यो, 11 गैरी गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ।
11 गैरी गाउँ।
खाँदबारी वार्ड नम्बर 3 होइन त, गुवाबारी भनेको।
हजुर,
त्यहाँबाट चाहिँ यहाँ हाम्रो पवन भन्नुभयो होइन, पवन दाईलाई चाहिँ लिएर यहाँसम्म आएको छु म।
पवन कार्की।
र यो चाहिँ हाम्रो संकटमा साथी अभियानले चाहिँ तिहारको अवसरमा गरेको अभियानबाट चाहिँ हामीले यो काम गरिरहेका छौँ। र उहाँले चाहिँ अब यो बिचमा पर्ने कारण प्लस अब आज टिकाको दिन खासै गाडीहरू नचलेको कारणले गाडी नपाउनु भएको अवस्था होइन दाजु।
हजुर।
ल कस्तो लागिरहेछ दुई शब्द भनिदिनु नि त।
होइन, ठिक छ। हजुरहरूको यो कार्यक्रम राम्रो लागेर के भन्नु, ठिकै छ।
ल अब त्यही यहाँनिर चाहिँ अब विशेष गरी अब अरू बेला पनि अलिक समस्या पर्ने ठाउँ रहेछ। अब कहिलेकाहीँ अब खाँदबारी जानु पऱ्यो भने कि टेम्पो रिजर्भ गर्नु पऱ्यो अथवा कि चाहिँ नि भ्यानलाई अब गर्नु पऱ्यो, नभएदेखि बिचमा चाहिँ सिटहरू पाउनु अलिक गाह्रो हुने, किनभने चैनपुर खाँदबारी कुद्ने अलिकति समस्या हुने रहेछ।
हजुर, के हो
र आज चाहिँ विशेष अब झन् टिकाको दिन भएकोले गाडी खासै कुदेको छैन, किनभने सबैले चाड मान्नुपर्छ र हामी चाहिँ यही चाडमा अलिक सेवा गर्नु नै उद्देश्यले चाहिँ लागिरहेछौँ।
टिकाको दिन। हजुर,
ल दाइलाई सेवा गर्न पाइयो, धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद हजुर।
ल हुन्छ दाइ, हस्, ओके।
ल।